आज मिति 2082 साल माघ महिनाको 1 गते बिहिबार, तदनुसार जनवरी 15 तारिक 2026 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्त स्थूल गणना हो। तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल माघ महिनाको 1 गते बिहिबार, तदनुसार जनवरी 15 तारिक 2026। आज विशेष पर्वको कुरा गर्दा माघे सङ्क्रान्ति पर्व परेको छ र उत्तरायण सुरु भएको छ आजदेखि र बराह क्षेत्र, शङ्खमूल आदि तीर्थहरूमा स्नान, मकर स्नान र रुरु रिडी क्षेत्रमा 3 दिने मेला, हरिहर क्षेत्रमा देवघाट स्थित प्रयागमा मकर स्नान मेला प्रारम्भ हुनेछ। र शुभ साइत भने कुनै पनि रहेको छैन। सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि उत्तरमा छन्। शिशिर ऋतु हो। माघ महिना प्रारम्भ भएको छ। माघ कृष्ण पक्ष द्वादशी तिथि 33 घडी 57 पलाको, जो बेलुका 8:33 रहनेछ। तत्पश्चात त्रयोदशी प्रारम्भ हुनेछ। ज्येष्ठा नक्षत्र 58 घडी 50 पलाको रहेको छ भने जो भोलि बिहान 6:30 रहनेछ। तत्पश्चात मूल नक्षत्र प्रारम्भ हुनेछ। वृद्धि योग रहेको छ 37 घडी 3 पलाको र कौलवकरण रहेको छ 1 घडी 16 पलाको। तत्पश्चात तैतिलकरण प्रारम्भ हुनेछ र सूर्य मकर राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज वृश्चिक राशिमा रहनेछन्। भोलि बिहानको 6:30 र तत्पश्चात धनुमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6:58 देखि 8:16 शुभ बेलाको समय रहनेछ भने बिहानको 8:16 देखि 9:35 रोग बेलाको समय रहनेछ। त्यस्तै 9:35 देखि बिहानको 10:54 उद्वेग बेलाको समय रहनेछ भने बिहानको 10:54 देखि 12:13 चर बेलाको समय रहनेछ। त्यस्तै दिनको 12:13 देखि 1:32 लाभ बेलाको समय रहनेछ भने दिनको 1:32 देखि 2:51 अमृत बेलाको समय रहनेछ। त्यस्तै दिनको 2:51 देखि 4:10 काल बेलाको समय रहनेछ भने दिनको 4:10 देखि साँझको 5:28 शुभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले नै थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य गरिदिनु होला। साथै च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको आत्मबल क्रमशः बढ्ने दिन हो। आज कामकाजमा देखिएको अलमल हट्दै जानेछ।
गुरुबार र वृद्धि योगले आज बौद्धिक निर्णयमा स्पष्टता दिने पनि देखिएको छ। पुराना काम अधुरा भए पनि आज नयाँ दिशा देखिन सक्छ। पारिवारिक जिम्मेवारीले केही समय लिन सक्ने देखिएको छ भने तर त्यसले सम्मान पनि तपाईलाई दिलाउनेछ। आर्थिक पक्षमा खर्चभन्दा योजना महत्त्वपूर्ण बन्नेछ आज तपाईँको लागि। धैर्य राखेर अगाडि बढ्नुहोस्। आजको बिउ भोलिको सफलता हो मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन स्थिरता खोज्ने मनस्थितिमा हुनुहुन्छ भने आजको दिन उपयुक्त देखिएको छ। काममा निरन्तरता चाहिने दिन हो आज। सूर्य मकरमा भएकाले श्रमको मूल्य ढिलो भए पनि सुनिश्चित देखिनेछ। तपाईँको भावनात्मक उतार चढाव हुन सक्छ, तर विवेकले निर्णय गर्न सक्नुहुनेछ आज। पारिवारिक सल्लाह उपयोगी बन्ने देखिएको छ। ढिलो भए पनि सही बाटो कहिले गलत हुँदैन, तसर्थ सही बाटो पहिचान गरेर अगाडि बढ्नुहोस्। आजको दिन फलदायी रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन संवाद र सोचको शक्ति बलियो बन्ने देखिएको छ। देवगुरु तपाईँको राशिमा भएकाले ज्ञान, सल्लाह र शिक्षासँग सम्बन्धित काममा आज सफलता मिल्नेछ, तर चञ्चलताले निर्णयमा द्विविधा भने ल्याउन सक्ने खतरा पनि देखिएको छ। त्यसैले एकाग्रता आवश्यक छ। आज नयाँ सम्पर्क लाभदायी बन्ने देखिएको छ। सही शब्द र सही समयले जीवनको दिशा बदल्न सक्दछ, तसर्थ सही समयमा सही शब्दको चयन गर्न सक्नुभयो भने आजको दिन फलदायी नै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेछ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन मन केही संवेदनशील रहन सक्छ। चन्द्रमा वृश्चिकमा भएकाले भावनात्मक गहिराई पनि बढ्ने खालको योग परिरहेको छ। विगतका कुराले मन छोए पनि त्यसबाट शिक्षा लिनु नै उत्तम हुनेछ तपाईँको लागि। घर परिवारमा तपाईँको भूमिका महत्त्वपूर्ण रहनेछ। आज खर्चमा संयम राख्नु हितकर हुनेछ। भावना कमजोरी होइन, सही दिशामा प्रयोग गरियो भने त्यो शक्तिमा बदलिन्छ। तसर्थ भावनाहरूलाई, विचारहरूलाई सही दिशातर्फ मोड्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व क्षमता देखिने दिन हो। कार्यक्षेत्रमा तपाईँको सुझावलाई महत्त्व दिइनेछ आज, तर अहङ्कार भने बढ्न सक्ने खतरा पनि रहेको छ। अहङ्कारलाई नियन्त्रण गर्नु नै तपाईँको लागि उपयुक्त हुनेछ। वृद्धि योगले प्रयासको परिणाम बिस्तारै दिलाउने सङ्केतहरू यहाँलाई प्राप्त हुनेछ। सामाजिक प्रतिष्ठा भने बढ्ने खालका योग परिरहेको छ। नम्रतासँगको नेतृत्व नै दीर्घकालीन विजय हो, तसर्थ विनम्र भएर नेतृत्वलाई निभाउने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन विश्लेषण शक्ति अत्यन्त सक्रिय रहने देखिएको छ। कामलाई व्यवस्थित रूपमा अघि बढाउन सक्नुहुनेछ। आज ससाना गल्ती सुधार्ने अवसर मिल्ने खालको योग पनि परिरहेको छ। स्वास्थ्य र दिनचर्यामा ध्यान दिनु आवश्यक छ आज तपाईँको लागि। परिश्रमको फल ढिलो देखिए पनि निराश भने नहुनुहोला। यहाँले ढिलो नै सही तर परिश्रमको फल अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। सानो सुधारले ठुलो परिवर्तन ल्याउँदछ, तसर्थ साना साना सुधारहरूलाई आत्मसात गर्दै अगाडि बढ्दा आजको दिन फलदायी नै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सन्तुलनको खोजी गर्ने दिन हो। सम्बन्ध कामबीच तालमेल मिलाउनु पर्ने देखिएको छ। निर्णय गर्दा अरूको भावनालाई पनि ध्यान दिनु उपयुक्त हुनेछ। आर्थिक पक्षमा सोचविचार गरेर अगाडि बढ्दा फाइदा हुनेछ। व्यर्थको खर्चबाट बच्नु नै आज तपाईँको लागि लाभदायी हुनेछ। सन्तुलित सोच नै स्थायी शान्तिको आधार हो। तसर्थ आफ्नो विचार, भावना र व्यवहारलाई सन्तुलित गर्ने प्रयास गर्नुभयो भने आजको दिन फलदायी रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा तपाईँको राशिमा भएकाले आत्मचिन्तन गहिरो बन्ने देखिएको छ। मनमा चलिरहेका प्रश्नको उत्तर बिस्तारै तपाईँले प्राप्त गर्ने सम्भावना पनि देखिएको छ। गोप्य योजना सफल बनाउने समय आज अनुकूल रहेको छ। आवेगमा निर्णय नगर्नु हितकर हुनेछ र पुराना अल्झिएका कामलाई भने पुनः सुचारू गर्न आज उपयुक्त दिन देखिएको छ। मौनतामा पनि ठूलो स्पष्टता लुकेको हुन्छ। कहिलेकाहीँ मौन भएर गरिएको प्रयासहरूले पनि सफलता प्रदान गर्दछ। आज त्यस्तै दिन परेको छ तपाईँको लागि वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आशा र लक्ष्यप्रति नयाँ दृष्टिकोण बन्न सक्ने देखिएको छ। गुरुको प्रभावले नैतिक र दीर्घकालीन सोच बलियो बनेर जानेछ। यात्रा वा अध्ययनसँग सम्बन्धित योजना बन्न सक्छ। काममा उत्साह रहला तर अनुशासन आज तपाईँको लागि आवश्यक देखिएको छ। मित्रवर्गहरूबाट तपाईँलाई आज राम्रै सहयोग प्राप्त हुने खालको योग पनि परिरहेको छ। लक्ष्य टाढा देखिए पनि दिशा सही छ भने यात्रा सफल हुँदछ। तसर्थ आफ्नो लक्ष्यलाई केन्द्रमा राखेर निरन्तर प्रयास गर्दै अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ धनु राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्य तपाईँको राशिमा भएकाले आत्मविश्वास बढ्ने खालको योग परिरहेको छ। जिम्मेवारी बढे पनि त्यसलाई सम्हाल्ने क्षमता तपाईँमा देखिनेछ। काममा दृढता देखिनु नै आजको तपाईँको स्वास्थ्य शक्ति हो र स्वास्थ्य र विश्राममा भने ध्यान दिन आवश्यक छ र खानपानमा विशेष विचार पुर्याउनु आज तपाईँको लागि राम्रो हुनेछ र विश्रामको लागि पनि केही समय छुट्याउनु उपयुक्त हुनेछ। निरन्तर प्रयास नै तपाईँको असली पहिचान हो। तसर्थ प्रयासलाई भने निरन्तरता दिएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मकर राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आज विचार नवीन र फरक हुन सक्छ। समाज वा समूहसँग सम्बन्धित काममा सक्रियता बढ्ने खालको योग परिरहेको छ, तर व्यवहारिकता नछोड्नु नै तपाईँको लागि राम्रो हुनेछ। मित्रहरूको सल्लाह आज उपयोगी बन्नेछ र आज आफ्ना अभिभावकहरूबाट, गुरुजनहरूबाट सल्लाह लिएर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। नयाँ सोचलाई धरातलमा उतार्दा नै परिवर्तन सम्भव हुँदछ। तसर्थ आफ्ना विचारहरूलाई धरातलमा अर्थात् व्यवहारिक स्थितिमा ल्याउन सक्नुभयो भने अवश्य पनि परिवर्तन सम्भव देखिएको छ कुम्भ राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन अन्तर्मन सक्रिय रहने देखिएको छ। आध्यात्मिक वा सृजनात्मक काममा मन लाग्नेछ तपाईँको। भावनात्मक बनेर निर्णय नगर्नु आज तपाईँको लागि उपयुक्त हुनेछ। सेवा र सहकार्यले तपाईँलाई सफलता दिलाउनेछ अनि सहानुभूतिले आत्मसन्तोष दिलाउने खालको दिन हो। तसर्थ सेवा भावलाई अगाडि राखेर आज अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुनेछ र मुद्दा मामिलासँग सम्बन्धित कामकाजको लागि पनि आजको दिन उपयुक्त देखिएको छ। शान्त मनले दिएको निर्णय सधैँ सही दिशामा जाँदछ। तसर्थ आफ्नो मनलाई शान्त राखेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको दिन फलदायी नै रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। त्यस्तै तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा अनि व्यापार बिजनेस र पार्टनरसिपका बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए तपाईँले आफ्नो समस्याको समाधान पनि प्राप्त गर्न सक्नुहुनेछ। र कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनुहुनेछ। तपाईँले गरेको सब्सक्राइबले आगामी दिनमा पनि तपाईँलाई राशिफलसहित दिनको बारेमा सठिक जानकारी समयमै प्राप्त गर्न सक्नुहुनेछ। र भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ र आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।